नमस्कार, हाम्रो मध्यमार्गमा यहाँलाई स्वागत छ। आज म यस्तो जग्गा आइपुगेको छु, कालिम्पोङ जिल्लाको गिडाब्लिङ अन्तर्गत पोचक बस्ती, जहाँ हाम्रो पताबुङ्गे पौडेल हाम्रो पुर्ख्यौली जग्गा र हाम्रो यहाँ जग्गा जमिन होइन सबै छ। र यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हाम्रो सबै पुर्ख्यौली जग्गा जमिनहरू हो। र यहाँ हाम्रो काका हुनुहुन्छ हेमरत्न पौडेल, पण्डित हेमरत्न पौडेलले यहाँ चिनिने सबैको सर्वमान्य ज्योतिषी पण्डित पुरोहित होइन। र उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु।
श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री मङ्गलमूर्तये नमः, श्री गुरुभ्यो नमः, नवग्रह सहित 33 कोटी देवताभ्यो नमः। र म यो सानो एउटा विवरण म यहाँ गिड्डाबिलिङ अञ्चलको कालिम्पोङ डिस्ट्रिक्ट हो यो, जुन ब्लक नम्बर अलगडा अनि गिड्डाबिलिङ अञ्चल पर्छ, यो अपर पोचक पर्छ। म अलिकति मेरो विवरण, म हेमरत्न पौडेल, उपाध्याय पौडेल, अब अलिअलि पण्डित पनि भन्छन्, पुरोहित, सबै विषयमा अलिअलि जानकारी छ, जानी नजानी, जान्ने त को छ र, उही भगवान हुनुहुन्छ। र म यो श्रावण मासको विषयमा यहाँ हाम्रो भतिजो हरि पौडेलले यो अलिकति बताइदिनुहोस् न भन्दा म यो विवरण अलिकति बताउन चाहन्छु। भुलचुक भएमा क्षमा प्रार्थी माग्दै म अलिकति यो श्रावण मास यति उत्तम मास हो, जुन मास चाहिँ सम्पूर्ण यो चराचर जगत सृष्टि गरेर जब 12 मास बनाउनु भयो त्यति बेला सूर्य भगवानले यहाँ प्रवेश गरेर जुन प्राकृतिक सौन्दर्य सबै भइसकेपछि देव मनुष्य पितृहरू सम्पूर्ण यहाँनिर सुरु हुन लाग्यो। अन्तिम संस्कारका शिवजी, ब्रह्मा विष्णु महेश्वर शिवजी पनि यहाँ उत्पन्न हुनुभयो र त्यहाँबाट अन्तिम संस्कारको काम पनि सुरु हुनु पर्दाखेरि चाहिँ सूर्य भगवान कर्कट राशिमा प्रवेश गर्नुहुन्छ श्रावणमा चाहिँ जहिले पनि। त्यसकारण चाहिँ यो महत्त्वमय छ। यसमा उत्तरायण गएर चाहिँ दक्षिणायनको पनि सुरु हुन्छ, अयन भन्छ, दुईटा हुन्छ यसमा। यो जुन उत्तरायण र दक्षिणायन तपाईँहरू प्राय प्राय सबैले जान्नु नै हुन्छ, छोटो दिन हुँदै जान्छ। र यहाँनिर चाहिँ यो मास यति उत्तम शिवजीको रहेछ, किनभने यसै मासमा कृष्ण पक्षमा नागपञ्चमी आउँछ, नागको जन्म। अनि कति कतिजनाले पूजा आराधना गर्नु हुँदैन कुनै भन्ने कुरो पनि केही छैन। त्यो 15 दिन चाहिँ नागहरू पनि सम्पूर्ण सृष्टि गर्दा यहाँ आउनुभएको, स्वर्गबाट आउनुभएको हुनाले चाहिँ अष्टनाग, 9वटा नाग हुन्, तर अष्टनाग चाहिँ उत्तम पृथ्वीमा अहिले पनि छन् र आउने हुनाले चाहिँ नागपञ्चमीको पनि त्यहाँ महत्त्वमय यसमा आउँछ। र 15 दिन चाहिँ यो मरुस्थले कृष्ण पञ्चमीमा जन्मिनु भएको थियो सत्ययुगमा, यो पनि सत्ययुगकै विवरण हो। अनि शुक्ल पक्षमा उहाँको नामकरण हुन्छ र हामीहरूले त्यो 15 दिन चाहिँ नगर्नु भन्ने कुरा पनि छ। तर शिवजीको आराधना चाहिँ र हुन्छ, सबै कुरो गर्नुहुन्छ, किनभने उहाँहरू परब्रह्म परमात्माको अंश हुन्, हामी मनुष्य जस्तो होइनन्। र सबै चराचर जगत सृष्टि गरिसकेपछि चाहिँ यहाँ ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरि ब्रह्माण्ड पुराणको उसमा शिवजीको पनि यो वायवीय संहितामा प्राय हनुमानहरूको सृष्टि र अष्टचिरञ्जीवीकै भित्र भेटिन्छ। र तपाईँहरूले यो त्यति संशय नगर्नुहोस्। र यही महिनामा सम्पूर्ण कपिल ऋषिहरू, सम्पूर्ण ऋषिहरूले पृथ्वीमा तपस्या गरेर सायुज्य मुक्ति पाएर स्वर्ग प्राप्त गर्दा कपिल ऋषिको श्रापले गर्दाखेरि भगीरथको यो लामो कथा छ, अलिक छोटो। भगीरथका थुप्रै थुप्रै सय जस्तो जिजुबाजेहरू सब भस्म भए। त्यति बेला स्वर्गबाट उहाँ आतिनु भयो र नाति छोराछोरी पनि, आमा बाउ त मूर्ख थिए होला, तर जन्मिनुपर्छ नि त छोराछोरी पनि, त्यसकारण चाहिँ भगीरथ आउनुभयो। भगीरथले पनि यति बेलै तपस्या गर्नुभयो, शिवजीको सम्पूर्ण देवताको तपस्या गरेर चाहिँ शिवजी तपाईँ यहाँ पृथ्वीमा आएर हाम्रो पितृ हरूलाई पनि यो प्रेतत्वमा गएकालाई मुक्ति गर्नुहोस् भन्दा त्यसको लागि त हाम्रो गङ्गा माता स्वर्गमा हुनुहुन्छ, अमृतकी धुनी हुन् उनी चाहिँ, त्यसकारण पृथ्वीमा मोक्ष हुन्छ भनेर चाहिँ भगीरथले शिवजी र सम्पूर्ण देवताको आज्ञा हुँदा विष्णुको आज्ञाद्वारा शिवजीले हुन्छ भनेर तर गङ्गा मातालाई तपस्या गर भन्दा भगीरथजीले चाहिँ गङ्गाको तपस्या गरेर त्यति बेलै हाम्रो श्रावणमा चाहिँ गङ्गाको तपस्या गर्नुभयो र गङ्गा खुसी हुँदा तथास्तु के माग्छौ भगीरथ भन्दा मेरो जिजुबाजेहरू मोक्ष हुन्, पितृकार्य यो अति उत्तम हुन्छ यसमा पनि श्रावण मासमा। अनि यस्तो यस्तो भनेर जुन विवरण हाम्रो भन्दाखेरि म पृथ्वीमा त झर्छु तर पृथ्वी मातालाई बाधा हुन्छ, पृथ्वी लडेर सबै सप्त समुद्रमा समुद्र हुन्छ भन्दा चाहिँ फेरि शिवजीको आराधना गर्दा आच्छा म थाम्नेछु भनेर शिवजीले जटा राखेर चाहिँ अहिले बद्रिका आश्रममा चाहिँ शिर भनेर मानिन्छ। सुमेरु पर्वत पनि बताइएको छ त्यहाँ शिर चाहिँ माथि स्वर्गमा। त्यहाँबाट त्यति बेला ब्रह्माजी पनि आउनुभयो। ब्रह्माजी आउँदाखेरि ब्रह्माजीको आराधना गर्नुभयो भगीरथले। किन भन्दाखेरि चाहिँ जटामा पनि बाधा पर्छ होला, अब के गर्ने त भनेर कमण्डलु थापिदिनु भयो। अन्त कमण्डलु त्यो स्रोतलाई नाश गर्ने के छ भन्दा वशिष्ठ ऋषिको आश्रममा कामधेनु गाईको थियो। कामधेनुले भन्नुभयो म त्यो शिवजीको जटामा माथिबाट जल हाल्ने दुध दिनेछु भनेर तपाईँहरूले फोटोमा हेर्नुहुन्छ शिवजीको जटामा त्यो कामधेनु गाईको दुध झरिरहेको फोटो देख्नु हुँदैछ कति ठाउँ। अनि झारेर चाहिँ खुसी हुँदै अमृत तत्त्व गर्दै यो पृथ्वीमा जति भएका प्रेतत्व र भूत प्रेत पिशाच अनि पितृहरू प्रेत योनिमा गएका पनि जब गङ्गाजीले गर्दै भगीरथले आराधना गर्नुभयो, सम्पूर्ण 33 कोटीले उ गरेर यस्तो दिन यो र श्रावण मासको अति उत्तम पनि हो। अनि ती सबै मोक्ष भएर आशीर्वाद दिँदै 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 भगीरथलाई सम्पूर्णले मङ्गल आचरण गरे। उहाँको नाम त्यो दिनदेखि गङ्गाको नाउँ भागीरथी गङ्गा भनेर अहिले हेर्नुहोस् माथि उत्तराञ्चलबाट आएर चाहिँ उहाँको उसबाट त्यो झर्दाखेरि गोमुखीबाट झर्छ थाहा पनि हुँदैन। त्यो झरेर चाहिँ नदी बनेर आएर चाहिँ तल आएपछि यमुना नदीहरूदेखि सबै हुँदै हुँदै उहाँकै स्रोतहरूबाट सबै आउँछन्। र यो श्रावण मासलाई हामीहरूले सानोतिनो सम्झिनु हुँदैन। श्रावण मासमा शिवजीको आराधना गर्नुपर्छ। अरू देवताको भन्दा शिवजीको अति ऊ छ। यसमा हामीहरूले कतिजनाले जुन वाद्यवादनहरू गर्नु हुँदैन भनेको छ। वाद्यवादन गर्न चाहिँ अरू हुँदैन, मङ्गला यो कीर्तन गरेर फाल्टु बाजा बजाउनु ओर्नु हुँदैन, शङ्ख ध्वनि गर्नुपर्छ। तर शिवजीको मन्दिरभित्र कहिले शङ्ख ध्वनि हुँदैन। विष्णुकोले उहाँलाई प्रस्फुरित गर्छ, किनभने त्यो विष र पापहरूलाई नाश गर्न जब शिरमा उहाँले लिनुहुन्छ, जब उहाँले कहिले मदिरा पिउनुहुन्न, पापहरूको त्यो पुण्यको लागि चाहिँ उहाँले गलामा बोक्नु भएको छ त्यो पापहरू, र हामीहरूलाई सम्पूर्ण पितृहरूदेखि लिएर सबैलाई मोक्षण गर्छन् र हामीलाई जहिले पनि राम्रो होस् भनेर यो जुन हामीहरूले गङ्गाजल पाउँछौँ, कामधेनु गाईको दुध हो। तपाईँहरूले अब यहाँनिर यो दुध पाउनुहुन्छ गाईबाट, उसले पानी नखाए दुध हुँदैन। आमाको स्तनमा पानी नै हुन्छ, त्यो दुध हो। वनस्पतिले दुधै खान्छन्, वनस्पतिमा सबै पानी प्रवेश गरेको छ। वर्षा भएन भने यो पृथ्वी केही पनि रहँदैन प्राकृतिक। तर भगवान त के हुनुहुन्छ, निरञ्जन निराकार हुनुहुन्छ। उहाँहरूको लागि यो पञ्चतत्त्वको केही कामै छैन। हामी पञ्चतत्त्ववाला हौँ, पृथ्वी अप तेजो वायुले गरेको। र हामीहरूले कर्म गर्नुपर्छ, विश्वास गर्नुपर्छ। विश्वास नभए कलीले प्रादुर्भाव गर्छ। तपाईँहरूले सुन्नुभएको छ होला, कली पनि सत्ययुगमा पनि प्रवेश गर्थ्यो, तर ऋषिहरूको तपस्या र भावनाले र आफ्नो कर्मले गर्दाखेरि चाहिँ यो सबै उहाँहरूले कलीलाई फेरि एउटै युगमा राखिदिएको छ, कलियुग भनेर। तर हामीहरूले निम्त्याउनु हुँदैन। यहाँ सत्य त्रेता द्वापर युग सबै छ र हामीहरूले कर्म गर्नुपर्छ। कर्मैले सुरराज इन्द्र बनिए, देवता बने कर्मले भनेर भनेको छ। कर्म नै सबभन्दा ठुलो भन्दै म यो आजको उसलाई समर्पण गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवानलाई समर्पण गर्दछु।